नमस्कार। विशेष क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तत्त्वावधानमा मिरिक आञ्चलिक कमिटीको आयोजनामा मिरिकको छोटा टिङलिङ चियाकमानमा ऐतिहासिक नोभेम्बर क्रान्ति दिवसको उपलक्ष्यमा दुई दिने राजनैतिक कार्यशाला सम्पन्न भयो र दुई दिने राजनीतिक कार्यशालालाई हामीले तीनवटा सत्रमा विभाजित गरेका थियौँ। तीनवटा सत्रहरूमध्येमा पहिलो सत्रमा विश्वमा कम्युनिस्ट आन्दोलनको दिशा अनि दशा बारेमा हाम्रो शिविरमा हाम्रा उपस्थित प्रतिनिधिहरूलाई जानकारी गराउने एउटा अन्तर्क्रियामूलक कार्यक्रम भयो, जसको सभापतित्व पार्टीका वरिष्ठ नेता, परामर्श समितिका अन्यतम सदस्य, साथसाथै मार्क्सवादी चिन्तक कमरेड आरपी पाख्रिनको अध्यक्षतामा सम्पन्न भयो। र उक्त सत्रमा विश्वमा कम्युनिस्ट आन्दोलनको दिशा अनि दशामाथि, नोभेम्बर क्रान्तिको औचित्यमाथि हाम्रा केन्द्रीय कमिटीका सहसचिव कमरेड कैलाश खवास अनि म स्वयं अरूण घतानीद्वारा वार्ता पेश गरियो अनि त्यसमाथि छलफल चर्चाहरू पनि हामीले गऱ्यौँ। र ती चर्चाहरूमा हाम्रा कार्यक्रममा साथीहरू करिबन 50जना 52जना साथीहरूको उपस्थिति रहेको थियो र विश्व कम्युनिस्ट आन्दोलनमा चलिआएका उतार चढावहरू, सोभियत रसियाको विघटनपछि अब समाजवादको च्याप्टर क्लोज भयो, कुनै औचित्य छैन, मार्क्सवाद औचित्यहीन भयो, लेनिनवाद औचित्यहीन भयो भन्ने ढिडौरा संसारभरका पुँजीपतिहरूको दलहरू, संसारभरका पुँजीपतिको नायक मानिने अमेरिकाले जुन प्रचार प्रसार गरे, तरै तापनि त्यसले कुनै प्रभाव जमाउन नसकेको अनि विश्वमा फेरि पनि एकपल्ट नयाँ तरिकाले वामपन्थीहरू, कम्युनिस्टहरूले जुन प्रकारले आफ्नो गतिविधिलाई अगाडि बढाए त्यसको दृष्टान्तहरू हामीले विश्वमा देखिरहेका छौँ। हाम्रो छिमेकी मुलुक नेपाल, जहाँ कम्युनिस्ट पार्टीको नै अधिकतर हामीले प्रभाव देखेका छौँ, सँगसँगै हाम्रो छिमेकी राष्ट्र श्रीलङ्कामा वामपन्थी राष्ट्रपति लोला डिसिल्भाले नेतृत्व गरे, उनी निर्वाचित भए। ल्याटिन अमेरिकी देशमा त्यहाँनिर भ्रष्ट बोल्सोनारोको सरकारलाई हटाएर वामपन्थी सरकार नै स्थापित भयो। यसरी नै विश्वभरि बिस्तारै बिस्तारै आफ्नो राजनीतिक गतिविधि र क्रियाकलापहरूलाई अगाडि बढाएर लगेको भए तापनि भारतमा भने जस्तो प्रकारले वामपन्थी आन्दोलनलाई, भारतमा कम्युनिस्ट मुभमेन्टलाई विस्तार गर्नमा चुकेको पनि हामीले यो विषयमा चर्चा गऱ्यौँ। तर जनताको मूल विश्वासको आधार भनेको चिन्तनशील र श्रमजीवी मजदुर वर्गका प्रतिनिधि वामपन्थीहरूले नै अघि लानुपर्छ भन्ने जुन विचारहरू मानिसहरूले पोखिरहेका छन्, कम्युनिस्टहरू कहाँ गए भनेर खोज्नु भनेको नै कम्युनिस्टहरूको आवश्यकता महसुस गरेको हो भन्ने विषयलाई मूल एउटा निष्कर्षमा जाँदै क्रामाकपाले एउटा प्रस्ताव ग्रहण गरेको छ। भारतमा अर्धपुँजीवादी व्यवस्थाले श्रमजीवी मानिसहरूको हक र हितलाई कुल्चिएको, आम निम्न वर्गका मानिसहरूलाई उपभोक्ता मात्र बनाएर अर्थव्यवस्थालाई मुठीभर देशी विदेशी पुँजीपतिहरूको हातमा सुम्पेको अवस्थामा यहाँको राष्ट्रिय उद्योग, यहाँको शिक्षा बेरोजगारीकरण भएको, रोजगारमा एउटा सङ्कट आइपरेको यो स्थितिमा भारतका वाम गणतान्त्रिक शक्तिहरूसँग मिलेर एउटा सम्पर्क अभियानलाई समन्वय बनाएर अघि बढ्ने प्रस्ताव पनि आजको यो दुई दिने यो सम्मेलनले ग्रहण गरेको छ। त्यसपछि हामीले अर्को सत्र चलायौँ, जुन सत्रको सभापति कमरेड बीएम राईले गर्नुभयो, जसमा दार्जिलिङ, तराई अनि डुवर्समा चिया कमानको सङ्कट, ट्रेड युनियनहरूको अवस्था, यसमाथि पनि विस्तारित रूपमा चर्चा गरियो। अनि क्रामाकपा एउटा वामपन्थी श्रमजीवी वर्गको प्रतिनिधि भएको नातामा आगामी दिनमा वामपन्थी सङ्गठनहरूलाई, ट्रेड युनियनहरूलाई साथमा लिएर एउटा राष्ट्र स्तरको सेमिनार दार्जिलिङमा गर्ने विषयमा पनि हामीले चर्चा गर्यौँ। सँगसँगै दार्जिलिङ पहाडमा कथित रूपमा यो एउटा सृजित चिया सङ्कट, जसमा मालिक वर्ग सँगसँगै सरकारको पनि भूमिका रहेको कुरालाई बहसमा ल्याउँदै मजदुरहरूको मूल समस्या न्यूनतम रोज, पर्जापट्टा, बन्द चिया कमानहरूलाई खोल्नुपर्ने, मजदुरहरूको पीएफ भने जस्तो प्रकारले नपसिरहेको स्थितिमा, नपाइरहेको स्थितिमा, ग्रेजुएटी नपाइरहेको स्थितिमा तमाम समस्याहरू दार्जिलिङ पहाडका 87वटा चिया कमान लगायत तराई र डुवर्समा पनि के होस् तयारी भयो। यसमा पनि सरकार अनि मालिक वर्ग दायी रहेको हुँदा हामी तमाम श्रमजीवी मजदुरहरूको पक्षमा एकत्रित सङ्घर्षरत श्रमजीवी सङ्गठनहरू एकाअर्कालाई दोषारोपण होइन, तर मिलेर यो मजदुरहरूको आन्दोलनलाई, मजदुरहरूको हक र अधिकारलाई निकासमा पुर्याउनुपर्छ भन्ने कुरा पनि आजको यो दुई दिने समावेशमा हाम्रो दोस्रो सत्रको समावेश हाम्रो यो कन्भेन्सनमा, यो कार्यशालामा हामीले चर्चा गऱ्यौँ। अनि आगामी दिनमा क्रामाकपा वर्तमान स्थितिमा जे जति सङ्गठनहरू, जे जति शाखाहरूमा हामी छौँ, अब यसलाई विस्तार गर्नुपर्ने, साँचो मजदुरहरूको प्रतिनिधित्व एउटा वामपन्थी सङ्गठनले मात्रै गर्ने भएकोले गर्दा पहाडका तमाम 87वटा चिया कमानहरूमा गएर प्रचार प्रसार गर्ने अनि मजदुरहरूको यी मूल समस्याहरू न्यूनतम रोज, पीएफको समस्या, पर्जापट्टा विषयमा एउटा सङ्गठित आन्दोलन तयार गर्ने अनि यस विषयमा यसको मिति हाम्रो ट्रेड युनियनको केन्द्र समिति बसेर तय गर्ने पनि आजको यो हाम्रो यो अधिवेशनले, यो हाम्रो कार्यशालाले तय गरेको छ। यसपछि आज दोस्रो दिनको कार्यशाला हाम्रो वरिष्ठ पार्टीका नेता कमरेड बले डुक्पाको सभापतित्वमा सम्पन्न भयो। दोस्रो अनि अन्तिम दिनको यो सत्रमा जतिजना हिजो उपस्थित प्रतिनिधिहरू थिए तीमध्ये अझै 5जना सदस्यहरू बढेका थिए। अनि यो राजनीतिक अनि साङ्गठनिक प्रतिवेदन, आजसम्मको राजनीतिक अवस्था र साङ्गठनिक अवस्था बारेमा पार्टीका महासचिव कमरेड नर्बु लामाले प्रतिवेदन राख्नुभयो। यसमाथि प्रत्येक आञ्चलिक कमिटीका नेतृत्वहरूले बहस गरे अनि बहस गरेर एउटा चूडान्त निर्णयमा पुगेर दुई दिने अधिवेशनलाई समापन गर्दै निम्नलिखित प्रस्तावहरू पनि हामीले ग्रहण गर्यौँ, जसमा राजनैतिक गतिविधिहरूमध्येमा भर्खरै मात्रै भारत सरकारले टिप्राल्यान्डका जातीय उन्मुक्तिको सवालमा अलग राज्यको माग गरिरहेका त्यहाँका ती जनजातिहरूको मुद्दामा लामो समयदेखि सङ्घर्ष भए पनि, चर्चाहरू भए पनि आगामी 3 तारिकको दिन भारत सरकारले त्रिपक्षीय वार्ता गर्ने अनि वार्ताद्वारा समस्याको समाधान गर्ने जुन एउटा निर्णय गर्यो, यो निर्णयलाई हामी स्वागत गर्दछौँ। भारतभरिका जम्मै जातिहरूको जम्मै अलग राज्यको कामना गर्ने ती जात गोष्ठी समूहको समस्याको समाधान हुनुपर्छ। तर भारत सरकारमा बस्ने युपिए एनडिए सरकारको वर्तमान मन्त्रीमण्डलले, जसलाई गोर्खाहरूले 4 पल्टदेखि 20 वर्षदेखि हामीले सहयोग गर्दै आइरहेका छौँ। 15 वर्ष त सरकारमा बसेको भयो अनि हामीलाई स्थायी राजनीतिक समाधान उहाँहरूले गर्ने उहाँहरूको वचनबद्धता भएको हुँदा हुँदै पनि आजसम्म सो गोर्खाहरूलाई नेग्लेक्ट गरिएको हामीले महसुस गर्यौँ, जसको निम्ति आजको यो दोस्रो सत्रको कार्यशालाले यसलाई दुःख प्रकट गर्यो। अनि यस प्रकारले गोर्खालाई तिरस्कृत नगर्ने भारत सरकारलाई आग्रह गर्दै चाँडोभन्दा चाँडो गोर्खाहरूको समस्याको समाधानको दिशामा भारत सरकारले पहल गर्नुपर्छ भन्ने माग लिएर क्रामाकपा केन्द्रीय कमिटीको पक्षबाट भारतको गृहमन्त्रीलाई पत्राचार गर्नेछ। अनि आगामी 2025 वर्षभरि नै विभिन्न राजनीतिक कार्यक्रमहरूद्वारा भारत सरकारलाई अलग राज्य अथवा गोर्खाहरूको जातीय मुक्तिको सवालमा भारत सरकारले न्याय गर्नुपर्छ भनेर चाप सृष्टि गर्ने कार्यक्रमहरू हामी तय गर्नेछौँ। जसको मितिहरू हामी शीघ्रै केन्द्रीय कमिटी बसेर हामी तय गर्नेछौँ, जसमा गणतान्त्रिक ढाँचामा हुने कार्यक्रमहरू, पोस्टर, प्रतिवाद सभा लगायत दिल्ली धरनाको कार्यक्रम पनि हामी गर्नेछौँ, जसको मिति हामी केन्द्र समिति बसेर तय गर्नेछौँ। यो सँगसँगै आगामी 15 डिसेम्बरको दिन क्रामाकपाको 28वां स्थापना दिवस हुन गइरहेको छ, जसलाई हामी पार्टीको दार्जिलिङ पहाडी क्षेत्र, दार्जिलिङ अनि कालेबुङ क्षेत्रका विभिन्न जोनल अनि आञ्चलिक कमिटीहरूमा जोनल स्तरमा पालन गर्ने हामीले निर्णय गरेका छौँ। त्यसपछि आगामी मई दिवस 2025 को मई दिवसलाई भव्यतासँग पालन गर्ने विषय पनि आजको यो साङ्गठनिक अनि राजनीतिक विषयमाथि चलेको चर्चामा निर्णय भयो। सँगसँगै यो स्थापना दिवस पछि नै निर्धारण हुनेछ आगामी दिनको राजनीतिक गतिविधिहरू कस्ता हुनेछन् र यो विशेष मुद्दाहरूमा चर्चा गरेर दुई दिने राजनीतिक कन्भेन्सन अत्यन्तै सफलताको साथमा सम्पन्न भयो। यसमा प्रमुख रूपमा पार्टीका वरिष्ठ नेता तथा परामर्श समितिका चेयरम्यान कमरेड आरबी राईको विशेष उपस्थिति रहेको थियो। यसरी नै दार्जिलिङ, कालेबुङ, खरसाङ, बिजनबारीका पार्टीका नेतृत्वहरूको उपस्थिति रहेको थियो र हामीले एउटा निष्कर्षमा हामी आयौँ, क्रामाकपा साङ्गठनिक रूपमा कमजोर होला तर क्रामाकपा बौद्धिक र राजनैतिक चेतनाको हिसाबमा सबैभन्दा सबल एउटा पार्टी हो। हामीले हाम्रो दायित्व बुझेका छौँ। आगामी दिनमा गोर्खाहरूको हक र हितको निम्ति यो पहाडको तराई र डुवर्सको श्रमजीवी जनताको हक र हितमा क्रामाकपाले निरन्तर आफ्नो अभियानलाई अगाडि लानेछ र जनताले कम्युनिस्ट पार्टीको आवश्यकता, यो शोषित पीडित जनताको प्रतिनिधिलाई अवश्य नै स्वीकार गर्नेछ भन्ने कुरामा हामी एकमत रहेका छौँ। यही कुरा तपाईँहरूलाई आज यो स्थापना दिवस पछि नै निर्धारण हुनेछ आगामी दिनको राजनीतिक गतिविधिहरू कस्ता हुनेछन् र यो विशेष मुद्दाहरूमा चर्चा गरेर दुई दिने राजनीतिक कन्भेन्सन अत्यन्तै सफलताको साथमा सम्पन्न भयो। यसमा प्रमुख रूपमा पार्टीका वरिष्ठ नेता तथा परामर्श समितिका चेयरम्यान कमरेड आरबी राईको विशेष उपस्थिति रहेको थियो। यसरी नै दार्जिलिङ, कालेबुङ, खरसाङ, बिजनबारीका पार्टीका नेतृत्वहरूको उपस्थिति रहेको थियो र हामीले एउटा निष्कर्षमा हामी आयौँ, क्रामाकपा साङ्गठनिक रूपमा कमजोर होला तर क्रामाकपा बौद्धिक र राजनैतिक चेतनाको हिसाबमा सबैभन्दा सबल एउटा पार्टी हो। हामीले हाम्रो दायित्व बुझेका छौँ। आगामी दिनमा गोर्खाहरूको हक र हितको निम्ति यो पहाडको तराई र डुवर्सको श्रमजीवी जनताको हक र हितमा क्रामाकपाले निरन्तर आफ्नो अभियानलाई अगाडि लानेछ र जनताले कम्युनिस्ट पार्टीको आवश्यकता, यो शोषित पीडित जनताको प्रतिनिधिलाई अवश्य नै स्वीकार गर्नेछ भन्ने कुरामा हामी एकमत रहेका छौँ। यही कुरा तपाईँहरूलाई आज प्रेसको माध्यमले राख्न चाहन्छु। यो प्रेस कन्फरेन्समा हामीसँग हुनुहुन्छ हाम्रो केन्द्रीय कमिटीका महासचिव कमरेड नर्बु लामा, हाम्रो सहसचिव सङ्गठन प्रमुख कमरेड शेखर छेत्री, पार्टीका उपाध्यक्ष कमरेड हाम्रो अर्जुन थापा, हाम्रो केन्द्र कमिटीका सहसचिव तथा मिरिक पञ्चायत समितिका सभापति कमरेड कैलाश खवास, हाम्रो ट्रेड युनियनको नेता कमरेड सुनिल राई र तपाईहरुलाई जानकारी गराउनु पर्छ, मजदुरहरूको मुद्दामा सबैभन्दा बेसी कार्यक्रम गर्ने, आवाज उठाउने ट्रेड युनियन भनेको नै क्रामाकपा हो। प्रत्येक फर्स्ट फ्लसको समयमा हामी यसलाई उठाउने गर्छौँ। विशेष बोनसको मुद्दालाई लिएर प्रत्येक इयर इन्डिङमा बोनसको फैसला हुनुपर्छ भन्ने माग गर्ने पनि क्रामाकपै हुन्छ। तर यसलाई विस्तार गर्नु रूपमा हामीले अघि लिएर जानु नसक्नुको कतिपय कमजोरीहरूमाथि पनि चर्चा गऱ्यौँ। आगामी दिनमा विशेष गरेर दार्जिलिङ तराई डुवर्सको चिया मजदुरहरूको समस्यालाई लिएर हाम्रो ट्रेड युनियनले निश्चित रूपमा एउटा निरन्तर कार्यक्रम पनि तय गर्नेछ। र यो सँगसँगै जातीय वर्गीय मुक्तिको सवालमा क्रामाकपा जतिको सङ्गठित इमान्दार राजनीतिक शक्ति पहाडमा नदेखिएको, तर अन्य कतिपय राजनीतिक दलहरूले जुन प्रकारले भँगालिएर गरिरहेको स्थितिमा हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि छुटिएर होइन, भँगालिएर होइन, सँगालिएर जातीय मुक्तिको आन्दोलन अथवा गोर्खाहरूको उन्मुक्तिको सवाललाई अघि लिएर जाउँ। हामी मुद्दामा विभाजित हुँदैछौँ, एउटा न्यारेटिभ तयार हुँदैछ, गोर्खाल्यान्ड हुन सक्दैन होला, सक्दैन, अब हामी व्यवस्थामा जानुपर्छ। यो कुरोलाई क्रामाकपा मान्दैन। क्रामाकपाले बङ्गालभित्रको कुनै पनि व्यवस्थालाई स्वीकार गर्दैन। सुनको पिञ्जरामा हो त्यो बङ्गालभित्रको व्यवस्था बनेको, त्यसले गर्दा गोर्खाहरूलाई भारत सरकारले छुट्टै रूपमा न्याय दिनुपर्छ भन्ने कतिवटा टेक्निकालिटीहरू, कतिपय संवैधानिक प्रावधानहरू छन् जसमाथि छलफल गर्न सरकारले पनि निर्णय गर्नुपर्छ अनि क्रामाकपाले पनि यसलाई निर्णय निरन्तर रूपमा अघि लाने तपाईँहरूलाई आश्वस्त गराउँदै आउनुहोस्। यो क्रामाकपाले थालेको एउटा निरन्तर दीर्घमियादी अभियानमा तपाईँ हामी सबैले सामेल भएर जाउँ। आउनेवाला दिनमा हुने हाम्रो कार्यक्रमहरूलाई पनि तपाईँहरूको सहयोग र हाम्रो साथको हामी अपेक्षा राख्दछौँ।